यस्तोहरू कति आइरहेको हुन्छ, पल गर्न निकाल्यो भने यिनीहरू आइरहेको हुन्छ, यो आउँदैन है। अब टेम्पलहरू गिफ्टहरू यस्तो यस्तो आउँछ, यिनीहरू हेर्नु सबै बन्द भयो, अहिले सबै बन्द भयो। यहाँ हेर्नु, पहिला यहाँ देखिरहेको थियो यिनीहरू सबै अहिले छैन है। यसरी
तपाईँले थाहा पाइसक्नु होला आजको भिडियो के छ भनेर। तपाईँले इमो युज गर्नुहुन्छ भने इमोमा तपाईँको एडहरू विज्ञापन आएको गर्छ, के के आउँछ। अब फोन आएको बेला कुनै बेला फोन गर्नु पर्यो भने पनि 2-5 सेकेन्डको एड आइदिन्छ। त्यो कसरी बन्द गर्ने, कसरी सल्भ गर्ने भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। पक्कै पनि तपाईँले जे खोज्नु भएको त्यो भिडियोमा आइपुग्नु भएको छ। र मेरो च्यानलमा तपाईँ पहिलोचोटि फर्स्टचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु, कमेन्ट गर्नुहोला। र म भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियो तपाईँ स्टेप बाई स्टेप हेर्दै जानुहोला है त। मैले इमो खोलेँ है। इमोमा हेर्नु मेरो कति एडहरू आइरहेछ। तपाईँको पनि यस्तो यहाँ नि यो यस्तो भयो, यस्तो यस्तो एडहरू यिनीहरू भयो, के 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 यो आइरहेछ। यिनीहरू आज म बन्द गरेर देखाउँछु है। सबभन्दा पहिले तपाईँ जानु होला यो प्रोफाइलमा जानु होला, यहाँ प्रोफाइलमा जानु होला। मैले प्रोफाइल ओपन गरेँ। प्रोफाइल ओपन गरेपछि सबभन्दा पहिले सेटिङमा जानु होला। सेटिङमा जानु होला। मैले सेटिङ अन गरेँ। सेटिङ अन गरेपछि यहाँ स्टेप बाई स्टेप जानु होला। नोटिफिकेसन छ, यो फ्यान्टास्टिक छ, स्टोरेज छ, यहाँ ल्याङ्ग्वेजमा जानु पर्दैन, स्टेप बाई स्टेप जानु। म सुरुमा गएँ, नोटिफिकेसनमा गएँ है त, यो नोटिफिकेसनमा गएँ है त, ओके गरेँ। त्यहाँबाट यहाँ हेर्नु सबै यिनीहरू अन छ। नोटिफिकेसनमा यो भोइस क्लब यिनीहरू म सबै बन्द गरिदिएँ। भोइस क्लब चाहिएन, ट्रेन्डिङको पनि चाहिँदैन, यो नोटिफिकेसन पनि चाहिएन, अदर एकाउन्टको पनि चाहिएन, ग्रुपको म्यासेन्जरको डिस्टर्ब गर्ने यिनीहरू पनि मलाई केही नै चाहिएन। मैले यो सबै बन्द गरेँ। अब कलको भयो, कलको त रिङसिङ अब आफैले पछि राख्दा हुन्छ, रिङ त चाहिन्छ नै फोन आउँदाखेरि होइन। यो सेटिङ भयो। यो सेटिङहरू तपाईँले वान बाई वान गरेर यो सेटिङमा पुरै गर्नु होला है त। अब यहाँ आइसकेपछि नोटिफिकेसनबाट अर्को जाने, यहाँ फ्यान्टास्टिकमा जानु होला, फ्यान्टास्टिक यो सेटिङमा जानु होला। यहाँ गएर ओके गर्नु, यहाँ फेरि ओके गरेर यहाँ हेर्नु, यो पनि बन्द गर्नु, यो पनि बन्द गर्नु, यो पनि बन्द गर्नु। तपाईँलाई यिनीहरूले चाहिँदै चाहिँदैन है। मैले अफ गरिदिएँ, यो पनि अफ गरिदिएँ, अफ गरिदिएँ। यहाँ हेर्नु, अझ फेरि म ब्याक गएँ सेटिङमै, सेटिङमा गएर फेरि फ्यान्टास्टिकमा गएर प्लान यहाँ नि गएर अफ गरिदिएँ है। यति गरिसकेपछि अब म अर्को स्टोरेजमा गएँ, स्टोरेज एन्ड डाटामा गएँ है। यहाँ गएर ओके गर्नु। यहाँ गएर अब जति पनि च्याट गरेको कता गरेको यिनीहरू सबै यहाँ हिस्टोरीबाट तपाईँको यहाँ गएर डिलिट गर्नु होला है। तपाईँको फोटो भिडियोहरू अरूबाट च्याट गरेको सबै उठ्छ है, यो चाहिँ क्लियर गर्नु होला है त। यो पनि मैले बन्द गरिदिएँ। अर्को छ फोटो क्वालिटी, कसैले फोटो पठायो भने तपाईँकोमा कस्तो अपलोड हुने, एउटा यो सेटिङ पनि गरिदिन्छु म। अनि यो सेटिङ बन्द गर्नु होला। कहिले अब फोटो भिडियो पठायो भने अटोमेटिक तपाईँकोमा सेभ हुने, यो मलाई चाहिँदैन है, अफै छ। यो क्लियर गरिदिएँ। यहाँबाट फोटो अपलोड क्वालिटी HD गरिदिएँ। त्यहाँबाट फेरि पुनः पनि म ब्याक आएँ। ब्याक आएर यति गरेपछि तपाईँको मोबाइलमा जति पनि आउने एडहरू छ त्यो एडहरू सबै बन्द हुन्छ है त। अर्को यहाँ पनि छ, बुल लेखेको छ, यहाँ गएर हेर्छु, यहाँ नि छ होला। यो अफ, यो अन छ भने, यदि यो अन छ भने यसलाई अफ गर्ने होला है। यसरी अन छ भने यसरी अफ गर्ने, मैले अफ राखेको छु, अफै छ। यसरी तपाईँले इमोमा एड आइराख्नेहरूलाई सबैलाई बन्द गर्न सक्नुहुन्छ है त। अर्को म यहाँ गएँ, अब सेक्युरिटी प्राइभेसीमा गएँ। यहाँ गएर अझै तपाईँको स्मार्ट तरिकाले है सट्ट जानु होला। सेक्युरिटी एन्ड प्राइभेसीमा गएँ, यहाँ गएँ, अब लगइन छ, यिनीहरू स्टेप बाई स्टेप हेर्न जाँदै जानु होला, थोरै पनि स्किप नगर्नु होला। यसरी यिनीहरू सबै थोरै पनि यसरी यसरी हेर्दै जानु होला है। म स्टार्टिङ नम्बर 1मा गएँ, च्याट एन्ड प्राइभेसी। यो भनेको म प्राइभेसी च्याटमा अन गरेँ, अरूले हेर्न पाउँदैन। यो अहिले गर्दिनँ म, यसरी गर्न सक्नुहुन्छ। तपाईँको च्याटिङ गरिरहेको स्क्रिनसट बर्बाद गर्यो त यार बुढी।